हेलो एभ्रिवान, दर्शक नमस्ते। आज चाहिँ मैले युनिट 4को पार्ट 1 लिएर आएको छु। आजको हाम्रो टपिक रहेको छ माइक्रो प्रोग्राम कन्ट्रोल है। माइक्रो प्रोग्राम कन्ट्रोल भनेको के हो, कन्सेप्ट अफ माइक्रो प्रोग्राम, त्यसपछि गएर यिनीहरूले कसरी काम गर्छ, अनि डिफ्रेन्स बिट्विन माइक्रो प्रोग्राम र हार्डवेयर प्रोग्राम, यस्तै यस्तै रहेको छ है आजको टपिक। अब माइक्रो प्रोग्राम कन्ट्रोल भनेको के हो त भन्दाखेरि हामीले यहाँनिर हेरौँ। Micro program control is a method used to design the control unit of a CPU, where the control signals necessary for executing machine instruction are generated by a program called microprogram, stored in a special memory called control memory. अब माइक्रो प्रोग्राम कन्ट्रोल भनेको चाहिँ के हो त भन्दाखेरि एउटा यस्तो खालको डिजाइन हो है, जुनलाई चाहिँ हामीले कन्ट्रोल युनिट भनिन्छ। र यो कन्ट्रोल युनिट चाहिँ कसको हो त, के को डिजाइन हो त भन्दाखेरि हाम्रो सिपियुभित्रको हो है। र यो कन्ट्रोल युनिटले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ सिग्नल्सहरू चाहिँ के अरे कन्ट्रोल सिग्नलहरू चाहिँ जेनेरेट गर्ने काम गर्छ होइन। जुन चाहिँ जब यो मेसिन इन्स्ट्रक्सनहरू चाहिँ हाम्रो के अरे जेनेरेट भएको हुन्छ नि, त्यतिखेर चाहिँ एक्जिक्युट गर्ने बेलामा चाहिँ यसले चाहिँ कन्ट्रोल सिग्नलहरू चाहिँ पास आउट गर्छ होइन। अब यो डिफ्रेन्स बिट्विन भन्दा चाहिँ यो डेफिनेसन चाहिँ गाह्रो लाग्छ भने चाहिँ हामीले सिम्पल वेमा कसरी बुझ्न सकिन्छ त भन्दाखेरि micro program consist of a micro instruction that is store in a control memory of the control unit भनेर पनि बुझ्न सकिन्छ है। भनेको माइक्रो प्रोग्रामभित्र चाहिँ के हुन्छ त भन्दाखेरि माइक्रो इन्स्ट्रक्सन हुन्छ र माइक्रो इन्स्ट्रक्सन चाहिँ कहाँनिर स्टोर भएको हुन्छ त भन्दाखेरि हाम्रो कन्ट्रोल मेमोरीमा स्टोर भएको हुन्छ, जुनलाई चाहिँ हामीले रोम भनिन्छ है। अनि यो चाहिँ कहाँनिर हुन्छ त भन्दाखेरि हाम्रो कन्ट्रोल युनिटमा हुन्छ। भनेको सिम्पली के हो त भन्दाखेरि माइक्रो प्रोग्राम कन्ट्रोल भनेको के हो त, एउटा डिजाइन हो कन्ट्रोल युनिटको। र कन्ट्रोल युनिटभित्र चाहिँ के के हुन्छ त भन्दाखेरि हाम्रो कन्ट्रोल मेमोरी हुन्छ र कन्ट्रोल मेमोरीभित्र चाहिँ हाम्रो माइक्रो इन्स्ट्रक्सनहरू चाहिँ स्टोर भएर बसेको हुन्छ। र यो माइक्रो इन्स्ट्रक्सनलाई नै के भनिन्छ त हाम्रो माइक्रो प्रोग्राम भनेर भनिन्छ। यसरी बुझ्न सकिन्छ है। अब माइक्रो प्रोग्राम कन्ट्रोलको कन्सेप्ट चाहिँ यस्तो रहेको छ होइन। माइक्रो इन्स्ट्रक्सन, अब माइक्रो इन्स्ट्रक्सन भनेको के हो हेरौँ। The control unit's operation are divided into small sequential steps called micro instruction. भनेको कन्ट्रोल युनिट जुन यो हाम्रो डिजाइन छ नि, कन्ट्रोल युनिट भन्ने डिजाइन छ नि सिपियुको, यो चाहिँ यसको चाहिँ जति पनि अपरेसनहरू हुन्छ नि, कन्ट्रोल युनिटले जति पनि अपरेसनहरू काम गर्छ नि, मतलब अब के अरे यसले त अब सिग्नलहरू जेनेरेट गर्छ यताउता भन्ने नि त हामीले। त्यही भएर चाहिँ यसको चाहिँ हरेक अपरेसनहरू चाहिँ जुन जुन स्मल सानो सानो हुन्छ नि, जुन चाहिँ डिभाइड गरेको हुन्छ, तिनीहरूलाई चाहिँ माइक्रो इन्स्ट्रक्सन भनेर पनि बुझ्न सकिन्छ। अनि त्यसपछि गएर each micro instruction generate a set of control signals to execute part of an instruction. अब के अरे सपोज अब सिपियुले चाहिँ के चाहिँ इन्स्ट्रक्सन पास गरेको हुन्छ, त्यही अनुसारले चाहिँ अब कन्ट्रोल सिग्नलहरू चाहिँ के गर्छ त हाम्रो कन्ट्रोल युनिटले जेनेरेट गर्छ है। अब इक्जाम्पलको रूपमा चाहिँ हामीले fetching operands, performing ALU operations भनेर लेख्न सकिन्छ है। अर्को रहेको छ हाम्रो माइक्रो प्रोग्राम। माइक्रो प्रोग्राम भनेको चाहिँ के हो त भन्दाखेरि एउटा सिक्वेन्स अफ माइक्रो इन्स्ट्रक्सन हो होइन, जुन चाहिँ कहाँनिर स्टोर भएको हुन्छ त हाम्रो कन्ट्रोल मेमोरीमा है। अब माइक्रो प्रोग्राम भन्नु नै के हो त एउटा माइक्रो इन्स्ट्रक्सन हो र माइक्रो इन्स्ट्रक्सन चाहिँ कहाँनिर स्टोर भएको हुन्छ त भन्दाखेरि हाम्रो कन्ट्रोल मेमोरीमा स्टोर भएको हुन्छ। यही माथिकै डेफिनेसनमै यसमै मिल्न आउँछ है। अनि त्यसपछि अब कन्ट्रोल मेमोरीको कुरा गरौँ होइन, यो कन्ट्रोल माथिको कन्ट्रोल मेमोरीको कुरा गरौँ, जुनलाई चाहिँ माइक्रो प्रोग्राम मेमोरी पनि भनेर बुझ्न सकिन्छ होइन। किन बुझ्न सकिन्छ त भन्दाखेरि माइक्रो प्रोग्रामभित्र माइक्रो इन्स्ट्रक्सन हुन्छ र माइक्रो इन्स्ट्रक्सन चाहिँ कहाँनिर स्टोर भएको हुन्छ त भन्दाखेरि हाम्रो कन्ट्रोल मेमोरीमा स्टोर भएको हुन्छ। र त्यसपछि गएर यहाँनिर अब micro instruction are store in a memory called control memory or micro program memory. This memory contains a sequence of micro instruction for each machine instruction. भनेको अब जति यो कन्ट्रोल मेमोरीभित्र चाहिँ यो चाहिँ यस्तो खालको मेमोरी हो होइन, जुनभित्र चाहिँ हाम्रो माइक्रो इन्स्ट्रक्सनहरू चाहिँ के अरे सपोज अब पुरा सिक्वेन्सियल्ली मतलब माइक्रो इन्स्ट्रक्सनहरू टन्नै छ अरे क्या, अनि चाहिएको खण्डमा चाहिँ मेसिन इन्स्ट्रक्सन चाहिँ के गर्छ त यसले चाहिँ जेनेरेट गर्छ भन्न खोजेको होइन। जस्तै अब माइक्रो इन्स्ट्रक्सनहरू भनेको हाम्रो एड हुन्छ, सब्ट्र्याक्ट हुन्छ होइन, अर्को मल्टिप्लाई हुन्छ, यिनीहरू सबै के हो त हाम्रो माइक्रो इन्स्ट्रक्सनहरू हो है। अब अर्को रहेको छ कन्ट्रोल युनिट। अब कन्ट्रोल युनिटको बारेमा हामीले माथि पनि डिस्कस गरिहाल्यौँ होइन। कन्ट्रोल युनिटको काम चाहिँ के हो त भन्दाखेरि the control unit fetches micro instruction from control memory, decodes them and uses them to generate the necessary control signals for the CPU to execute machine level instruction. अब कन्ट्रोल युनिटले चाहिँ के गर्छ त भन्दाखेरि माइक्रो इन्स्ट्रक्सनहरू चाहिँ फेच गर्छ। कहाँबाट गर्छ त भन्दाखेरि हाम्रो कन्ट्रोल मेमोरीमा गर्छ। कन्ट्रोल मेमोरीबाट चाहिँ किन फेच गर्छ त माइक्रो इन्स्ट्रक्सनलाई भन्दाखेरि माइक्रो इन्स्ट्रक्सनहरू चाहिँ हाम्रो कन्ट्रोल मेमोरीमा स्टोर भएको हुन्छ, त्यही भएर। अनि त्यसपछि गएर अनि यो माइक्रो इन्स्ट्रक्सन चाहिँ अब के अरे कन्ट्रोल मेमोरीबाट फेच गरिसकेपछि चाहिँ यो कन्ट्रोल युनिटले के अरे डिकोड गर्छ। डिकोड गरेपछि चाहिँ अब त्यसलाई चाहिँ अब चाहिएको खण्डमा त्यही अनुसारले कन्ट्रोल सिग्नलहरू चाहिँ जेनेरेट गर्छ होइन। जेनेरेट गरेपछि चाहिँ अनि के अरे सिपियुलाई चाहिँ के गर्छ त, जेनेरेट गरेर कन्ट्रोल सिग्नल पास गर्छ र त्यसपछि अनि एक्जिक्युट हुन्छ। त्यही अनुसारले चाहिँ मेसिन लेभलमा चाहिँ एक्जिक्युट गर्छ हाम्रो सिपियुले है। अर्को रहेको छ हाम्रो माइक्रो प्रोग्राम सिक्वेन्सर। अब माइक्रो प्रोग्राम सिक्वेन्सर भनेको चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ माइक्रो प्रोग्राम सिक्वेन्सरले चाहिँ कन्ट्रोल गर्छ होइन, मतलब अर्डरमा कन्ट्रोल अर्डरमा राख्छ भन्न खोजेको होइन। कसलाई त भन्दाखेरि माइक्रो इन्स्ट्रक्सनहरूलाई। जब कति बेला त भन्दाखेरि जब यो कन्ट्रोल मेमोरीबाट चाहिँ फेच हुन्छ नि यो माइक्रो इन्स्ट्रक्सन, त्यतिखेर चाहिँ हाम्रो माइक्रो प्रोग्राम सिक्वेन्सरहरूले चाहिँ अर्डर वाइज चाहिँ के गर्छ त, कन्ट्रोल गर्छ। मतलब अब एउटा माइक्रो इन्स्ट्रक्सन अब के त फेच भएपछि एक्जिक्युट हुन्छ, अनि त्यसपछि गएर फेरि अर्को माइक्रो इन्स्ट्रक्सनलाई के त एक्जिक्युट गर्छ। यसरी नै के त कन्ट्रोल गर्छ होइन मेसिन इन्स्ट्रक्सनहरूलाई, त्यही नै हो है। अनि त्यसपछि गएर अब यिनीहरूले कसरी काम गर्छ, माइक्रो प्रोग्राम कन्ट्रोलले कसरी काम गर्छ त भन्दाखेरि यसको चाहिँ अब टन्नै रहेको छ है, यो 13वटासम्म रहेको छ। अब हामीलाई थाहा छँदैछ फेजमा चाहिँ के हुन्छ त भन्दाखेरि the machine instruction is fetched from the main memory and the micro program counter points to the first micro instruction for that instruction is in control memory भनेको छ। अब फेजमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो माइक्रो इन्स्ट्रक्सनहरू चाहिँ फेच हुन्छ होइन, मेन मेमोरीबाट चाहिँ फेच हुन्छ भनेको छ है, मेसिन इन्स्ट्रक्सनहरू सरी। अनि त्यसपछि गएर अनि माइक्रो प्रोग्राम काउन्टरले चाहिँ के गर्छ त, पहिलो जुन त्यो फर्स्ट एउटा माइक्रो इन्स्ट्रक्सन हुन्छ नि हो, त्यो माइक्रो इन्स्ट्रक्सनलाई चाहिँ के गर्छ त, पोइन्ट गर्ने काम गर्छ है। पोइन्ट गरेपछि चाहिँ अनि त्यो नै के हुन्छ त हाम्रो कन्ट्रोल मेमोरीमा चाहिँ पहिलो फर्स्ट माइक्रो इन्स्ट्रक्सन भएर चाहिँ के अरे फेच हुन्छ है। अनि त्यसपछि गएर अब डिकोड फेजमा चाहिँ के हुन्छ त भन्दाखेरि the micro instruction is decoded generating control signals that drive the CPU components भनेको छ होइन। अब डिकोड फेजमा चाहिँ अब त्यही माइक्रो इन्स्ट्रक्सनहरू चाहिँ के हुन्छ त डिकोड हुने काम हुन्छ होइन। जुन चाहिँ कसरी हुन्छ त भन्दाखेरि कन्ट्रोल सिग्नलहरू चाहिँ जेनेरेट हुन्छ अनि त्यो चाहिँ अब ड्राइभ्स the CPU component भनेको छ। अब त्यो माइक्रो इन्स्ट्रक्सन चाहिँ अब के अरे डिकोड भएपछि चाहिँ के हुन्छ त, अब ड्राइभ भनेको अब पाथहरू फलो गर्छ भन्न खोजेको है। यो भनेको चाहिँ अब एएलयुमा पठाउने हो कि रजिस्टरमा पठाउने हो कि हाम्रो जति पनि बसेसहरू छ नि, address bus, data bus, control bus, यिनीहरूमा पठाउने हो कि के गर्ने हो होइन, त्यही अनुसारले चाहिँ डिकोडमा चाहिँ त्यो हुन्छ। अनि एक्जिक्युट फेजमा चाहिँ अब the control unit execute the sequence of micro instruction needed to carry out the machine instruction भनेको छ होइन। अब यसको मतलब चाहिँ के हो त भन्दाखेरि अब कन्ट्रोल युनिट जुन हाम्रो यो कन्ट्रोल युनिट छ नि, यो मेन कन्ट्रोल युनिट चाहिँ डिजाइन हो नि त कन्ट्रोल युनिट भनेको त। कन्ट्रोल युनिटले चाहिँ के गर्छ त भन्दाखेरि एक्जिक्युट गर्छ होइन माइक्रो इन्स्ट्रक्सनहरू चाहिँ, जुन चाहिँ एउटा सिक्वेन्समा बसेको माइक्रो इन्स्ट्रक्सनहरूलाई चाहिँ के गर्छ त एक्जिक्युट गर्ने काम गर्छ होइन। अनि जुन चाहिँ हाम्रो मेसिन इन्स्ट्रक्सनमा हुन्छ, इक्जाम्पलको रूपमा चाहिँ हामीले अर्थमेटिक र डेटा ट्रान्सफरलाई लिन सकिन्छ होइन। मतलब अर्थमेटिक अपरेसन अथवा हामीले कुनै पनि डेटा ट्रान्सफरहरू गऱ्यो भने जस्तै अब एमबिआई बी कमा ए यस्तो यस्तो गऱ्यो भने चाहिँ यिनीहरू सबै के भयो त हाम्रो एक्जिक्युट फेज भनेर भन्न यसरी लेखाएको छ यहाँ है। अनि त्यसपछि गएर नेक्स्ट माइक्रो इन्स्ट्रक्सन, अब फेच डिकोड एक्जिक्युट पछि चाहिँ हाम्रो के हुन्छ त अर्को माइक्रो इन्स्ट्रक्सन पनि के हुन्छ त त्यहाँनिर पेन्डिङ भएर बसेको हुन्छ नि त, त्यही नै हो। अनि यसमा चाहिँ अब the micro program sequencer fetches the next micro instruction and the process repeats until the machine instruction is completed भनेको छ। अब जुन यो हाम्रो माइक्रो प्रोग्राम सिक्वेन्सर छ नि, माइक्रो प्रोग्राम सिक्वेन्सरले त के गर्छ यहाँनिर लेखाएको छ नि त, यसले चाहिँ के अरे अर्को एउटा नेक्स्ट माइक्रो इन्स्ट्रक्सनलाई चाहिँ के गर्छ त एक्जिक्युट गर्नलाई के गर्छ कन्ट्रोल गर्छ होइन माइक्रो सिक्वेन्सरले, माइक्रो प्रोग्राम सिक्वेन्सरले। अनि त्यसपछि गएर यो नेक्स्ट माइक्रो इन्स्ट्रक्सनमा चाहिँ के हुन्छ त त्यही माइक्रो प्रोग्राम सिक्वेन्सरले के गर्छ त फेच गर्छ नेक्स्ट माइक्रो इन्स्ट्रक्सनलाई। र त्यसपछि गएर अनि यो चाहिँ रिपिट भइरहेको छ होइन, नेक्स्ट माइक्रो इन्स्ट्रक्सन चाहिँ रिपिट भइरहेको छ जबसम्म कि त्यो कुनै पनि एउटा मेसिनको एउटा प्रोग्राम भनौँ न, त्यो प्रोग्राम चाहिँ जबसम्म हाम्रो कम्प्लिटली के अरे एक्जिक्युट हुँदैन, तबसम्म चाहिँ यो नेक्स्ट माइक्रो इन्स्ट्रक्सन पनि चालु भइरहेको छ है। अनि त्यसै गरी कन्ट्रोल सिग्नलको कुरा छ। कन्ट्रोल सिग्नलमा चाहिँ अब सिग्नलहरू जेनेरेट गर्छ होइन हाम्रो कन्ट्रोल युनिटले। अनि जुनले गर्दाखेरि चाहिँ हाम्रो अपरेसनहरू चाहिँ कतापट्टि पठाउने, त्यही अनुसारले चाहिँ हाम्रो कन्ट्रोल सिग्नलले चाहिँ पास आउट गर्छ होइन। अब कन्ट्रोल सिग्नलले चाहिँ अब हाम्रो एएलयुमा पठाउने हो कि अथवा रजिस्टरमा अथवा बस होइन, त्यो चाहिँ अब एक्जिक्युसनको बेलामा चाहिँ इन्स्ट्रक्सनहरूलाई चाहिँ त्यही अनुसारले चाहिँ कन्ट्रोल सिग्नलहरू जेनेरेट गर्ने काम गर्छ। र जेनेरेट चाहिँ कसले गर्छ त भन्दाखेरि कन्ट्रोल सिग्नल चाहिँ हाम्रो कन्ट्रोल युनिटले जेनेरेट गर्छ। मेन चाहिँ यो कन्ट्रोल युनिट हुन्छ है हाम्रो। अर्को रहेछ माइक्रो कोड। अब माइक्रो कोड भनेको चाहिँ के हो त भन्दाखेरि a set of micro instruction that defines the control logic for the CPU। के अरे माइक्रो कोड भनेको चाहिँ के हो त भन्दाखेरि एउटा माइक्रो इन्स्ट्रक्सन हो होइन, एउटा सेट अफ माइक्रो इन्स्ट्रक्सन हो, जुन चाहिँ हाम्रो के अरे सिपियुको लागि चाहिँ एउटा के हो त, कन्ट्रोल लजिक जस्तै हो है। अब यो होरिजेन्टल माइक्रो प्रोग्रामिङ र भर्टिकल माइक्रो प्रोग्रामिङ चाहिँ अलिकति डिफ्रेन्स छ यिनीहरू होइन। अब यो होरिजेन्टल माइक्रो प्रोग्रामिङ भनेको चाहिँ के हो त भन्दाखेरि यस्तो खालको माइक्रो प्रोग्रामिङ हो होइन, जुनमा चाहिँ के हुन्छ त भन्दाखेरि हरेक माइक्रो इन्स्ट्रक्सनहरू चाहिँ एउटा लार्ज नम्बर अफ बिट हुन्छ होइन, लार्ज नम्बर अफ बिट हुन्छ र त्यो सबै के हुन्छ त, कन्ट्रोल हुन्छ। कहाँनिर भन्दाखेरि स्पेसिफिक पार्ट अफ सिपियु है, सिपियुमा चाहिँ कन्ट्रोल भएको हुन्छ। तर यिनीहरूलाई चाहिँ के हुन्छ त, त्यही अनुसारको चाहिँ एकदम धेरै कन्ट्रोल चाहिन्छ र त्यही अनुसारको लार्ज मेमोरी पनि चाहिन्छ है, यहाँनिर त्यही भनेको छ। अब भर्टिकलमा चाहिँ अब जुन यस्तो खालको माइक्रो प्रोग्रामिङ हो, भर्टिकल माइक्रो प्रोग्रामिङ भनेको चाहिँ जुनमा चाहिँ के हुन्छ त, हरेक इन्स्ट्रक्सनहरू चाहिँ फ्युवर बिट, मतलब सानो बिटको हुन्छ। अनि त्यसपछि गएर यिनीहरूको कन्ट्रोल सिग्नल्सहरू चाहिँ के हुन्छ त, इन्कोडेड भएको हुन्छ है, र यिनीहरूलाई चाहिँ थोरै कन्ट्रोल मेमोरी भए पनि पुग्छ होइन, त्यही हो। अनि त्यसपछि गएर माइक्रो प्रोग्राम कन्ट्रोल रहेको छ, जुनलाई चाहिँ एमपिसी पनि भन्न सकिन्छ है। अब a register in the control unit that holds the address of the next micro instruction to be fetched from control memory। अब माइक्रो प्रोग्राम कन्ट्रोल भनेको चाहिँ के हो त भन्दाखेरि यहाँनिर चाहिँ एउटा रजिस्टर हो, जुन चाहिँ कन्ट्रोल युनिटको होइन, कन्ट्रोल युनिटको रजिस्टर, जुनले चाहिँ अब जुन नेक्स्ट माइक्रो इन्स्ट्रक्सन हुन्छ नि हो, त्यसको एड्रेस चाहिँ के गर्छ त, होल्ड गरेर राख्छ होइन, जुन चाहिँ हाम्रो कन्ट्रोल मेमोरीबाट चाहिँ अब कन्ट्रोल युनिटले त कन्ट्रोल मेमोरीबाट फेच गर्छ नि त के अरे माइक्रो इन्स्ट्रक्सनहरूलाई हो। त्यसको लागि चाहिँ के हुन्छ त, यसले चाहिँ एड्रेसहरू होल्ड गरेर राख्छ, कसको भन्दाखेरि नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको है। अब न्यानो प्रोग्रामिङ रहेको छ। न्यानो प्रोग्रामिङ चाहिँ अब के हो त भन्दाखेरि a further refinement of micro programming where each micro instruction is broken down into small nano instruction। Nano programming is a sometimes used in very complex CPU भनेको छ। अब न्यानो प्रोग्रामिङहरू भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ अब माइक्रो इन्स्ट्रक्सनहरूलाई पनि अझै ब्रेकडाउन गरेर चाहिँ अझै सिम्पल वेमा अथवा सानसानो माइक्रो इन्स्ट्रक्सन, न्यानो इन्स्ट्रक्सन बनाउँछ होइन, जुनले गर्दाखेरि चाहिँ अब जति पनि ठुल्ठुलो कम्प्युटर हुन्छ नि, जति पिसी मतलब सिपियु हो, त्यस्तोमा चाहिँ बेला बेलामा काम लाग्छ है न्यानो प्रोग्रामिङ। अनि त्यसै फर्मवेयर रहेको छ। फर्मवेयर भनेको चाहिँ अब micro code store in ROM or flash memory is sometime referred to as firmware भनेको छ होइन, as it bridge the gap between the hardware and software। अब यो फर्मवेयरले चाहिँ अब के अरे हार्डवेयर र सफ्टवेयरको चाहिँ ग्यापलाई चाहिँ के गर्छ त, मेन्टेन गर्ने काम गर्छ है। अनि त्यसपछि गएर नेक्स्ट एड्रेस जेनेरेटर भनेको छ। अब यसले चाहिँ के हुन्छ त भन्दाखेरि एउटा चाहिँ यो चाहिँ के हो भन्दाखेरि a circuit that generates the address of next micro instruction in sequence भनेको छ। It can be part हुनुपर्छ, यो पिओआरटी भएछ, part of micro program sequencer भनेको छ। यसको मतलब माइक्रो प्रोग्राम सिक्वेन्सरले चाहिँ के हो त भन्दाखेरि यसले त नेक्स्ट माइक्रो इन्स्ट्रक्सनलाई चाहिँ फेच गर्नको लागि हेल्प गर्छ यो माइक्रो सिक्वेन्सरले। त्यही भएर चाहिँ हाम्रो नेक्स्ट एड्रेस जेनेरेटरलाई चाहिँ हामीले पार्ट अफ के त, माइक्रो सिक्वेन्सर भनेर पनि लिन सकिन्छ है। कन्ट्रोल वर्ड, अब a binary word generated by यो micro instruction that represent the control signals for a specific operation in CPU भनेको छ। अब यो कन्ट्रोल वर्ड भनेको चाहिँ के हो त भन्दाखेरि माइक्रो इन्स्ट्रक्सनले चाहिँ जेनेरेट गर्ने एउटा बाइनेरी वर्ड हो होइन, जुनले चाहिँ के गर्छ त भन्दाखेरि जुनले चाहिँ कन्ट्रोल सिग्नल्स चाहिँ के गर्छ त, रिप्रेजेन्ट गर्छ। र कतिखेर रिप्रेजेन्ट गर्छ त भन्दाखेरि जब कुनै पनि एउटा एकदम स्पेसल टाइपको अपरेसनहरू सिपियुले पर्फर्म गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो कन्ट्रोल सिग्नल्स चाहिँ के हुन्छ त, बाइनेरी वर्डमा चाहिँ हाम्रो माइक्रो इन्स्ट्रक्सनले जेनेरेट गर्छ है। त्यही हो। अब यो माइक्रो प्रोग्राम कन्ट्रोल भन्ने यो के अरे युनिट चाहिँ अलिकति टफ त टफ नै छ है बुझ्न।
के अरे, अब अलिअलि कस्तो कस्तो बुझाए जस्तो नबुझाए जस्तो हुन्छ, होइन? तर अब जस यिनीहरू चाहिँ कसरी काम गर्छ त भन्दाखेरि एउटा फेच फेज हुन्छ, त्यसपछि गएर decode phase, execute, next micro instruction, control signals, micro code, horizontal micro programming, vertical micro programming, micro programming control जुनलाई चाहिँ MPC पनि भनिन्छ, nano programming, firmware, next address generator, control words भनेर हामीले यसरी माइक्रो प्रोग्रामले चाहिँ कसरी काम गर्छ भनेर सोद्धाखेरि चाहिँ हामीले यसरी लेख्न सकिन्छ है। अनि त्यसपछि गएर अब कन्सेप्ट अफ माइक्रो प्रोग्राम त बुझिहाल्यौँ, होइन? माइक्रो प्रोग्रामको कन्सेप्टहरू चाहिँ के के हो भन्दाखेरि यो चाहिँ खास गरी किन बनाएको त भन्दाखेरि यसले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो बुझ्न सजिलो हुन्छ भनेर हो क्या। माइक्रो इन्स्ट्रक्सन भनेको के हो, कन्ट्रोल मेमोरी भनेको के हो, माइक्रो प्रोग्राम भनेको के हो भनेर चाहिँ बुझ्नको लागि हो है। यो चाहिँ अब यत्तिकै मैले बनाएको खास गरी यो चाहिँ, होइन? यो पार्टमा चाहिँ अब के छ भन्दाखेरि हाम्रो कन्ट्रोल मेमोरीको कुरा गर्नु पऱ्यो भने चाहिँ अब के हुन्छ त भन्दाखेरि अब माइक्रो इन्स्ट्रक्सनहरू जुन चाहिँ कन्ट्रोल मेमोरीमा स्टोर हुन्छ त्यसलाई चाहिँ हामीले के भनिन्छ त, हामीले कन्ट्रोल मेमोरी भनेर पनि बुझ्न सकिन्छ, होइन? र यस्तै यस्तै टाइपले बुझ्न सजिलो होस् भनेर चाहिँ मैले यो बनाएको है। यो पार्ट चाहिँ त्यही नै हो। अब हाम्रो डिफ्रेन्स बिट्विन चाहिँ हाम्रो माइक्रो प्रोग्राम कन्ट्रोल र हार्डवेयर कन्ट्रोल भन्ने छ, होइन? यिनीहरू चाहिँ सोधिराखेको हुन्छ, हार्डवायर्ड कन्ट्रोल भन्छ। अब यिनीहरू चाहिँ यतापट्टि यिनीहरूको डिफ्रेन्स बिट्विन चाहिँ हामीले एउटा स्पिडको हिसाबले, अर्को डिजाइन, अर्को फ्लेक्सिबिलिटी, इम्प्लिमेन्टेसन अफ कस्ट है, यहाँ अफ छुटेछ, अनि इन्स्ट्रक्सनको कुरा आउँछ, त्यसपछि गएर कन्ट्रोल युनिटको साइजको कुरा आउँछ है। त्यसमा चाहिँ यिनीहरू डिफ्रेन्स बिट्विन गरेको छ। अब यहाँनिर चाहिँ अब माइक्रो प्रोग्राम कन्ट्रोल र हार्डवायर कन्ट्रोलमा चाहिँ डिफ्रेन्स बिट्विन हेर्नु पर्दाखेरि चाहिँ slower as micro instruction needed to be fetch from memory भनेको अब माइक्रो प्रोग्राम कन्ट्रोल चाहिँ अलिकति स्लोवर हुन्छ हाम्रो हार्डवेयर कन्ट्रोलभन्दा। किन भन्दाखेरि चाहिँ हाम्रो माइक्रो इन्स्ट्रक्सनहरू चाहिँ के हुन्छ त, फेच हुन्छ कहाँबाट भन्दाखेरि मेमोरी। मेमोरी भन्नुको मतलब हाम्रो के हो त, कन्ट्रोल युनिटले चाहिँ के गर्छ त, कन्ट्रोल मेमोरीबाट चाहिँ के अरे फेच गर्छ हाम्रो माइक्रो इन्स्ट्रक्सनलाई। अनि त्यसपछि गएर बल्ल यसको के अरे यसले चाहिँ बल्ल आफ्नो अपरेसनहरू पर्फर्म गर्छ नि त, त्यही भएर अलिकति स्लोवर हुन्छ भने यो चाहिँ के हुन्छ भन्दाखेरि हार्डवेयर कन्ट्रोल चाहिँ हाम्रो फास्ट हुन्छ। किन हुन्छ त भन्दाखेरि हाम्रो यो चाहिँ डाइरेक्ट लजिक सर्किटहरूसँग चाहिँ के हुन्छ त, कनेक्टेड भएको हुन्छ है। अनि त्यसपछि गएर अब डिजाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब इजियर टु डिजाइन एन्ड, यो एन्ड हो है, easier to design and modify since it is control by micro instruction। अब यसको मतलब यो चाहिँ अब डिजाइन गर्न सजिलो हुन्छ, होइन? अनि मोडिफाई गर्न पनि सजिलो हुन्छ। किन भन्दाखेरि चाहिँ यो माइक्रो प्रोग्राम कन्ट्रोल चाहिँ के हुन्छ त, हाम्रो माइक्रो इन्स्ट्रक्सनहरूले चाहिँ के गरेको हुन्छ, कन्ट्रोल गरेको हुन्छ है। अनि हार्डवेयर कन्ट्रोल चाहिँ अलिकति कम्प्लेक्स हुन्छ, किनकि यिनीहरू भनेको चाहिँ अब एकदमै ठुल्ठुलो इन्स्ट्रक्सन सेटहरू, यिनीहरू चाहिँ किन कम्प्लेक्स हुन्छ त भन्दाखेरि सानसानो नर्मल इन्स्ट्रक्सनहरूलाई त यसले ह्यान्डल गर्छ, होइन? तर जति पनि ठुलो ठुलो माइक्रो के अरे माइक्रो इन्स्ट्रक्सन अथवा इन्स्ट्रक्सनहरू हुन्छ नि, ठुल्ठुलो इन्स्ट्रक्सन सेटहरू चाहिँ यसले अलिकति पर्फर्म गर्दाखेरि चाहिँ अलिकति ल्याक गर्छ है। त्यही हो। अब फ्लेक्सिबिलिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ highly flexible change can be made by updating micro code भनेको छ है। यसको मतलब हाम्रो यो माइक्रो इन्स्ट्रक्सनहरू भनेको के हो त, हाम्रो एउटा माइक्रो कोड हो। मतलब हामीले माइक्रो कोडलाई हामीले चेन्ज गऱ्यो भने हाम्रो के हुन्छ, माइक्रो इन्स्ट्रक्सन पनि चेन्ज हुन्छ नि त। र यो चाहिँ हामीले के गर्न मिल्छ त, हामीले यदि टाइम टु टाइम अब हामीलाई कुनै पनि एउटा माइक्रो इन्स्ट्रक्सनलाई चाहिँ हामीले के अरे डिसमेन्टल गरेर अब नयाँ कुनै एउटा अपडेट गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो माइक्रो कोडलाई चाहिँ हामीले चेन्ज गरिदियो भने चाहिँ हाम्रो यो चाहिँ फ्लेक्सिबलको कुरा आयो, होइन? लेस फ्लेक्सिबलमा चाहिँ अब यो हाम्रो हार्डवेयर कन्ट्रोल रहेको छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि लेस फ्लेक्सिबल because चेन्जेसहरू चाहिँ लेस फ्लेक्सिबल हुन्छ because it require redesigning hardware। अब यसको चाहिँ के हुन्छ त भन्दाखेरि यसको चाहिँ हार्डवेयरलाई नै हामीले के गर्नुपर्छ त, चेन्ज गर्नुपर्छ अथवा रिडिजाइन गर्नुपर्छ। त्यही भएर यो चाहिँ अलिकति लेस फ्लेक्सिबल हुन्छ हाम्रो हार्डवेयर कन्ट्रोल। अब इम्प्लिमेन्टेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ less costly to implement specially for complex instruction भनेको छ है। अर्को रहेको छ costly and complex to implement for complex CPUs भनेको छ। अब यसको मतलब यो चाहिँ के हुन्छ त भन्दाखेरि यो माइक्रो प्रोग्राम कन्ट्रोल चाहिँ हाम्रो के अरे कम्प्लेक्स इन्स्ट्रक्सनहरूलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्नु पऱ्यो भने चाहिँ कस्ट पनि थोरै लाग्छ। तर त्यसमा चाहिँ हाम्रो यदि हार्डवेयर कन्ट्रोल भयो भने चाहिँ हाम्रो यो के अरे कम्प्लेक्स इन्स्ट्रक्सन अथवा सिपियु नै भनौँ न, होइन? सिपियु नभन्दा पनि यसमा चाहिँ हामीले इन्स्ट्रक्सन भन्नु मिल्छ है। यहाँ सिपियु लेखेर चाहिँ इन्स्ट्रक्सन हुनुपर्ने हो सायद, त्यही हो जस्तो लाग्छ। जस केही छैन यो। अब यसमा चाहिँ अब कस्टहरू चाहिँ हाई हुन्छ, होइन? हामीलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो भने कुनै पनि Complex instruction. त्यसपछि गएर अब इन्स्ट्रक्सन सेट सपोर्ट भनेर चाहिँ अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अब suitable for complex instruction set है, यसलाई चाहिँ अब सिआइएससी पनि भनिन्छ। अनि त्यसपछि गएर यसको मतलब अब यो हाम्रो माइक्रो प्रोग्राम कन्ट्रोल चाहिँ हाम्रो सिआइएससीलाई चाहिँ के हुन्छ त एकदम बेस्ट हुन्छ। तर यो हार्डवेयर कन्ट्रोल चाहिँ कसलाई हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो आरआइएससी भन्ने जुन चाहिँ हाम्रो के त रिड्युस इन्स्ट्रक्सन सेट पनि भनिन्छ है त्यसलाई। त्यसमा चाहिँ त्यसको लागि चाहिँ बेटर हुन्छ यो हार्डवेयर कन्ट्रोल चाहिँ। अब कन्ट्रोल युनिटको साइजको कुरा गर्नु पर्दाखेरि चाहिँ रिक्वायर्स एडिसनल मेमोरी, मतलब कन्ट्रोल मेमोरी है, फर माइक्रो इन्स्ट्रक्सन। मतलब माइक्रो इन्स्ट्रक्सनहरू त यसको त टन्नै हुन्छ नि त, त्यही भएर यसलाई चाहिँ एडिसनल मेमोरीहरू चाहिँ मतलब कन्ट्रोल मेमोरी चाहिँ चाहिन्छ। किन चाहिन्छ त कन्ट्रोल मेमोरी भन्दाखेरि माइक्रो इन्स्ट्रक्सनहरू चाहिँ कहाँ स्टोर हुन्छ त भन्दा हाम्रो कन्ट्रोल मेमोरीमा स्टोर भएको हुन्छ, त्यही भएर है। अनि compact, no need for control memory भनेर चाहिँ किन भन्दाखेरि यो चाहिँ अब डाइरेक्ट लजिक सर्किटको कुरा आउँछ यसमा, त्यही भएर चाहिँ यसलाई चाहिँ हाम्रो एडिसनल कुनै पनि मेमोरीहरू चाहिँदैन है। अब अर्को टपिक रहेको छ हाम्रो डिजाइन अफ बेसिक कम्प्युटर। अब यो डिजाइन अफ बेसिक कम्प्युटरको चाहिँ मैले कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो सिबिएसको कुराहरू आउँछ होइन। मेन चाहिँ हाम्रो सिबिएस हो, तर मैले चाहिँ यहाँनिर 1, 2, 3, 4 गरेर 6सम्म लेखेको छु। यसको मतलब चाहिँ सिबिएस जुन हाम्रो कमन बस सिस्टम हामीले युनिट थ्रीमा पढाएको थियौँ नि हो, त्यसकै कन्सेप्टलाई चाहिँ हामीले डिजाइन गरेर ड्र गरेर होइन, अनि त्यसपछि गएर के के हुन्छ त डिजाइन अफ बेसिक कम्प्युटर भनेर हामीले यदि क्वेसन सोध्यो भने एक्जाममा मेमोरी युनिट हुन्छ होइन। मेमोरी युनिट चाहिँ अब 4096 into X भनेको अब हामीले युनिट थ्रीमा पनि कभरअप गरिसक्यौँ है, यो भनेको के हो भनेर। त्यसपछि गएर अब नौवटा रजिस्टर हुन्छ जुनमा चाहिँ एआर, पिसी, डिआर होइन, address register, program counter, data register, accumulator, त्यसपछि गएर यो भनेको चाहिँ हाम्रो इन्स्ट्रक्सन रजिस्टर, त्यसपछि गएर temporary register, output register, input रजिस्टरहरू हो है। अब यो एससी चाहिँ नहुनुपर्ने हो, एससी चाहिँ छैन है हाम्रो, यो चाहिँ हामीले क्यान्सल गर्नुपर्छ, यो नलेख्नु होला। त्यसपछि गएर कन्ट्रोल गेट्सको कुराहरू आइहाल्यो। अब एडर एन्ड लजिक हुन्छ है, जुन चाहिँ हाम्रो एकुमुलेटरसँग कनेक्टेड भएको हुन्छ। अनि त्यसै गरेर 16 बिटको चाहिँ कमन बस हामीले युनिट थ्रीमै जे कुरा सिबिएस सिस्टम सिबिएसकै कुरा यसमा लेखिदिनुपर्छ है। हाम्रो डिजाइन अफ बेसिक कम्प्युटर हामीलाई सोधिहाल्यो भने है। अब हाम्रो अर्को रहेको छ एकुमुलेटर लजिक। अब एकुमुलेटर लजिक भनेको चाहिँ अब सबै एकुमुलेटर चाहिँ कसरी बनेको हुन्छ होइन, अनि एकुमुलेटरलाई चाहिँ किन अब सिङ्गल रजिस्टर भनेर भनिन्छ, अनि यसको डिजाइनहरूको कुराहरू आउँछ। त्यसपछि गएर गेट स्ट्रक्चरको कुरा पनि आउँछ है हाम्रो एकुमुलेटर रजिस्टरको। यिनीहरू चाहिँ सजिलै छ है। अब एकुमुलेटर भनेको हामीलाई युनिट वानदेखि नै अब पढ्दै आइरहेको कुराहरू हो नि त, त्यही भएर अलिकति इजी हुन आउँछ। अब एकुमुलेटर लजिकमा चाहिँ के हुन्छ त भन्दा एकुमुलेटरको लोजिक चाहिँ के हो भन्दाखेरि यिनीहरू चाहिँ कसरी सिङ्गल रजिस्टर होला, यो एकुमुलेटर चाहिँ कसरी सिङ्गल रजिस्टर भयो, अनि सिम्प्लिफाई इन्स्ट्रक्सन सेट कसरी भयो, अनि यसले चाहिँ अब रिड्युस मेमोरी एक्सेस चाहिँ यसले कसरी रिड्युस गर्छ, त्यसपछि गएर सिक्वेन्सियल एक्जिक्युसन कसरी हुन्छ, यस्तै कुराहरू रहेको छ होइन। अब सिङ्गल रजिस्टर बेस्ड बेस के त बेस्ड हाम्रो कम्प्युटेसन रहेको छ है। The accumulator is a special purpose register used as the primary location for arithmetic and logical operation. In accumulator based architecture, one operand is always stored in the accumulator, which is used to store immediate results of computations भनेको छ। अब यो भनेको चाहिँ अब हाम्रो एकुमुलेटरले के गर्छ त कुनै पनि डेटाहरूलाई पास गर्ने काम गर्छ, केमा भन्दाखेरि हाम्रो एएलयुमा। अनि एएलयुमा भएको के अरे त्यहाँनिर भएको अब अपरेसनहरूलाई चाहिँ के गर्छ त फेरि ऊ आफैले एकुमुलेटर आफैले के गर्छ त स्टोर गर्छ, त्यही नै हो है। अनि त्यसपछि गएर सिम्प्लिफाइड इन्स्ट्रक्सन सेट भनेको छ। अब instruction in an accumulator based system often involve loading data into the accumulator, performing an operation। अनि त्यसपछि भनेको चाहिँ अब अपरेसनहरूमा चाहिँ अब एड सब्ट्र्याक्टको कुराहरू and storing the result back to accumulator है। यो पनि त्यही नै हो, माथिकै कुराहरू आयो यसमा पनि होइन। अब सिम्प्लिफाइड इन्स्ट्रक्सन सेट चाहिँ किन भयो त भन्दाखेरि अब एकुमुलेटर लजिक चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्स्ट्रक्सन जुन एकुमुलेटरले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि डेटाहरूलाई चाहिँ लोड गर्छ होइन एकुमुलेटरले, त्यसपछि गएर पर्फर्म गर्छ, अनि त्यसपछि गएर रिजल्टहरूलाई चाहिँ ब्याक आफ्नो एकुमुलेटरले आफैले लिन्छ भनेको होइन। The design leads to simplified instruction set with fewer instruction भनेको यसको मतलब इन्स्ट्रक्सनहरू चाहिँ के हुन्छ त अब इन्स्ट्रक्सन चाहिँ धेरै अब के अरे पास गरिराख्नु परेन नि त हाम्रो कम्प्युटरलाई, त्यही भएर चाहिँ यो चाहिँ के हो त सिम्प्लिफाइड इन्स्ट्रक्सन सेट भनेको है।
अनि त्यसो गरी रिड्युस मेमोरी एक्सेस भनेको चाहिँ अब अपरेसनहरू चाहिँ अब डाइरेक्टली एकुमुलेटरमै पर्फर्म हुने भएको कारणले चाहिँ के त अब मेमोरी एक्सेसहरू चाहिँ, मतलब मेमोरीको चाहिँ धेरै युज हुने भएन है, त्यही हो। अब सिक्वेन्सियल एक्जिक्युसनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब accumulator based architecture, operation are executed sequentially with the each instruction modifying the content of the accumulator. This design is straightforward but may not be efficient for parallel execution भनेको छ। अब सिक्वेन्सियल एक्जिक्युट गर्नु पऱ्यो भने कुनै पनि रिजल्टहरूलाई चाहिँ के अरे एकुमुलेटरले राम्रो हुने भयो, तर अब प्यारलल एक्जिक्युसन गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ अलिकति गाह्रो हुन्छ है हाम्रो एकुमुलेटरलाई। लिमिटेड नम्बर अफ रजिस्टर रहेको छ है। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो एकुमुलेटर चाहिँ हामीलाई थाहा छ होइन, एकुमुलेटर त के हो, एउटा जेनरल पर्पज रजिस्टर पनि हो, अर्को चाहिँ स्पेसल पर्पज रजिस्टर पनि हो नि त। र त्यसपछि गएर अब एकुमुलेटरले चाहिँ के गर्छ त, आफैले पनि कुनै कुनै अपरेसनहरू चाहिँ आफैले पर्फर्म गरिदिन्छ नि त, जुनले गर्दाखेरि चाहिँ एएलयुलाई चाहिँ धेरै कामहरू गर्नु पर्दैन होइन। एकुमुलेटरको त्यस्तो पनि एउटा के अरे विशेषता छ है। अनि त्यसपछि गएर त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि सिम्प्लिफाई गर्छ होइन, हार्डवेयरको डिजाइनले चाहिँ सिम्प्लिफाई गर्छ, बट के अरे इफिसियन्सीको कुरा गर्नु पर्दाखेरि चाहिँ कुनै पनि एउटा अल्गोरिदमहरूलाई चाहिँ मल्टिपल रजिस्टरहरू चाहिँ के हुन्छ त त्यतिखेर चाहिँ युज गर्न न। अब अर्को रहेको छ हाम्रो design of accumulator. Design of एकुमुलेटरमा चाहिँ अब कुरा गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ अब एकुमुलेटर लजिकको डिजाइन, जुन हाम्रो एकुमुलेटर लजिक छ नि, यसको डिजाइन चाहिँ हाम्रो कस्तो रहेको छ त भन्दाखेरि यस्तो रहेको छ। अब यसमा चाहिँ अब तिनवटा कम्पोनेन्ट हुन्छ मेन होइन, एउटा चाहिँ एडर एन्ड लजिक सर्किट, अर्को भनेको एकुमुलेटर रजिस्टर हो, अनि अर्को भनेको चाहिँ हाम्रो कन्ट्रोल गेट्स हो है। र त्यसपछि गएर यहाँनिर चाहिँ अब यो 16 16 16 लेखाएको छ होइन, कतै कतै 8 लेखाएको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि 16वटा इनपुट, त्यसपछि गएर आठवटा इन के अरे सरी 16वटा, त्यही 16वटा इनपुट, आठवटा इनपुट, त्यस्तै त्यस्तै कुराहरू हो होइन। जुन चाहिँ अब 16 इनपुट चाहिँ हाम्रो डेटा रजिस्टरबाट आउँछ भने आठवटा इनपुट चाहिँ यदि इनपुट रजिस्टरबाट आउनु पऱ्यो भने चाहिँ त्यही अनुसारले पास आउट हुन्छ है। अनि त्यसपछि गएर एडर एन्ड लजिक सर्किटले चाहिँ के गर्छ त, 16 इनपुट चाहिँ के गर्छ हाम्रो एकुमुलेटर रजिस्टरलाई दिन्छ र एकुमुलेटर रजिस्टरले चाहिँ त्यही अनुसारले काम गरेर चाहिँ हाम्रो कि त बसमा प्रोभाइड गर्छ, मतलब अब डेटा बसमा पठाउने हो कि अथवा एड्रेसमा पठाउने हो होइन, त्यही अनुसारले। र यदि केही गरी अब यदि फेरि रिपिटेड वर्क छ भने चाहिँ त्यही अनुसारले चाहिँ 16 16 इनपुट चाहिँ के हुन्छ त यहाँनिर पास आउट हुन्छ है। अब कन्ट्रोल गेट्सको कुरा गर्नुपर्दाखेरि चाहिँ यसले चाहिँ अब एकुमुलेटर रजिस्टरलाई चाहिँ कन्ट्रोल गर्ने काम हो। यहाँ चाहिँ अब लोड हुन्छ, इन्क्रिमेन्ट हुन्छ, क्लियर आउट हुन्छ र क्लक दिने काम हुन्छ हाम्रो कन्ट्रोल गेट्सले। अब कन्ट्रोल गेट्सको चाहिँ त्यो एउटा बक्स जस्तो देखे पनि कन्ट्रोल गेटभित्र चाहिँ यो सबै कुराहरू आउँछ है हाम्रो। यो पनि हामीले पढ्नुपर्ने हुन्छ, एक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट नै छ है। अब यहाँनिर अब यही हो मेन चाहिँ, अब यो डायग्राम मैले डिस्क्राइब गरिदिइहालेँ, यति नै हो। अब यो डायग्रामलाई चाहिँ अझै डिटेलमा चाहिँ यसरी लेखाएको छ मैले है। अब यहाँनिर चाहिँ हेर्नु पर्दाखेरि चाहिँ सुरुमा चाहिँ अब it mainly consist of three components भनेको छ है, त्यो अघि नै कुरा हो। कम्पोनेन्टहरू भनेको एउटा adder and logic, accumulator register अनि यो कन्ट्रोल गेट्स भनेको। अनि the adder and logic circuits consist of three set of inputs भनेको छ। अब यो एडर एन्ड लजिक सर्किटमा चाहिँ तिनवटा इनपुट सेटहरू रहेको छ होइन। एउटा भनेको चाहिँ हाम्रो 16 इनपुट कम्स फ्रम एकुमुलेटर है, एकुमुलेटर रजिस्टरबाट आफैमा आउँछ है। अर्को भनेको हाम्रो सेकेन्ड चाहिँ हाम्रो के हो त भन्दाखेरि 16 इनपुट चाहिँ हाम्रो डेटा रजिस्टर र त्यसपछि गएर 8 इनपुट चाहिँ हाम्रो इनपुट रजिस्टरबाट आउँछ है। अब adder and logic circuit can provide 16 data inputs for the accumulator register भनेको छ होइन। यसको मतलब यो एडर एन्ड लजिक सर्किटले चाहिँ हाम्रो एकुमुलेटर रजिस्टरलाई चाहिँ 16 16 16 डेटा चाहिँ के गर्छ त इनपुट दिन सक्छ भनेको। अनि त्यसपछि गएर during any operation like add, subtraction, it is necessary to include the control gates for controlling the load, increment and clear input of the accumulator register and also for controlling the operation of adder and logic circuit भनेको छ। यो भनेको चाहिँ के हो भन्दाखेरि अब कुनै पनि एड अथवा सब्ट्र्याक्ट गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो के हुन्छ त, जुन यो हाम्रो कन्ट्रोल गेट छ नि, कन्ट्रोल गेटले चाहिँ त्यही अनुसारले चाहिँ लोड गर्ने, इन्क्रिमेन्ट गर्ने, त्यस्तै कुराहरू हो है यहाँनिर। अनि अब एकुमुलेटर रजिस्टरले चाहिँ अब यसको कुरा गर्नुपर्दाखेरि चाहिँ यो पार्टको एकुमुलेटर रजिस्टरको चाहिँ accumulator register is a temporary register that is used for storing the intermediate Accumulator register is a temporary register that is used for storing the intermediate result and also for storing the final result. So to run or drive the accumulator register, we have to use clock है, क्लक इनपुट भनेको छ। Clock usually use for driving the accumulator भनेको छ। अब यो क्लकको काम चाहिँ के हो त भन्दाखेरि यो क्लकको काम चाहिँ हाम्रो एकुमुलेटरलाई चाहिँ रन गर्नको लागि हो होइन।
मतलब to drive the accumulator register भनेको छ, त्यही हो। अनि त्यसपछि गएर एकुमुलेटर रजिस्टरले चाहिँ के गर्छ त? इन्टरमिडिएट रिजल्ट, त्यसपछि गएर स्टोरिङ फाइनल रिजल्टहरू चाहिँ के गर्छ त? होल्ड गर्ने काम गर्छ। The output of AC is connected to the bus and it also provide the input for the adder and logic भनेको छ। अब चाहिएको खण्डमा चाहिँ अब यसले के अरे एडर एन्ड लजिकलाई के अरे पास आउट गर्न सक्ने भयो अथवा चाहिँ हाम्रो बसमा चाहिँ आउटपुट भनेर दिन्छ है। यो चाहिँ हाम्रो सिम्पली एउटा एकुमुलेटर लजिकको चाहिँ एउटा डिजाइन हो है। अब त्यसपछि गएर अब गेट स्ट्रक्चर अफ एकुमुलेटर रजिस्टरको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तो रहेको छ है यो डिजाइनहरू चाहिँ। अब यसमा चाहिँ के के छ त भन्दाखेरि चाहिँ माथिको सबै कुराहरू हो होइन, यो सबै इन्क्लुड भएको हुन्छ र मेन चाहिँ यो पार्ट हो क्या। यो पार्ट चाहिँ हाम्रो के हो त भन्दाखेरि हेर यो पार्ट हो सबै है। अब यहाँ अब यो के अरे एडर एन्ड लजिकको कुरा भइहाल्यो, एकुमुलेटर भइहाल्यो, यिनीहरूको कुरा गरिहाल्यौँ है। अब यदि हामीलाई एक्जाममा अब gate structure of accumulator register बनाऊ भनेर सोध्यो भने चाहिँ त्यतिखेर हामीले बनाउनु पर्ने हुन्छ र यस्तो रहेको छ है। अब यिनीहरूलाई चाहिँ हामीले एक्सप्लेन पनि गर्नुपर्छ र एक्सप्लेन चाहिँ यसरी गरेको छ यहाँ तलतिर। अब सुरुमा चाहिँ अब हाम्रो D0देखि T5 भन्छ होइन। अब यो D0देखि T5 भनेको चाहिँ के हो त भन्दाखेरि डिकोडेड आउटपुट र त्यसपछि गएर अर्को चाहिँ हाम्रो टाइमिङ एन्ड सिग्नल हो है। यो D0, यो डी र टी देख्ने बित्तिकै के हो त हाम्रो डिकोडेड आउटपुट र त्यसपछि गएर टाइमिङ एन्ड सिग्नल हो है। अनि त्यसपछि गएर अब यहाँनिर अरू कुरा त त्यस्तै हो। मेन चाहिँ अब यो हामीले एन्ड गेट बनाउने होइन, सबैमा 1 2 3 4 5 6 7 8 9वटा हुन्छ र 9वटामा चाहिँ अब सुरुमा एन्ड लेख्ने, त्यसपछि एड, त्यसपछि डेटा रजिस्टर, त्यसपछि गएर इनपुट रजिस्टर, त्यसपछि गएर यो चाहिँ कम्प्लिमेन्टको कुरा भयो है। कम्प्लिमेन्ट गर्नु परेको खण्डमा हाम्रो एकुमुलेटरमा भएको डेटालाई चाहिँ कम्प्लिमेन्ट गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर यो दुइटा एक्टिभ हुन्छ होइन। अनि अर्को भनेको एसएचआर भनेको अब सिफ्ट राइट हो, अनि यो एसएचएल भनेको सिफ्ट लेफ्ट भइहाल्यो। अब यो चाहिँ इन्क्रिमेन्ट गर्ने काम गर्छ होइन। यसले चाहिँ एकुमुलेटरलाई यदि इन्क्रिमेन्ट गर्नु पऱ्यो भने चाहिँ त्यही अनुसारले इन्क्रिमेन्ट गर्छ र क्लियर गर्ने काम त आफूमा छँदैछ है। र अब यहाँ एडमा चाहिँ अब यो के हुन्छ त, T5 चाहिँ यहीसँग कनेक्टेड भएको हुन्छ होइन। अनि यो आर, जुन यो आर छ नि, यो आर चाहिँ हाम्रो यो कम्प्लिमेन्टदेखि तल सबैसम्म चाहिँ के हुन्छ त हाम्रो यसरी नै कनेक्ट भएको हुन्छ होइन। अब यो B7, B6, B5, B11 यिनीहरूको कुराहरू चाहिँ यहीँ तल रहेको छ। मैले चाहिँ अब यो टेबल देखाउन चाहेँ है। अब सुरुमा चाहिँ अब D0देखि T5 भनेको छ होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो एन्ड अपरेसन पर्फर्म हुन्छ क्या। यो एन्ड भनेको चाहिँ के हो, हाम्रो एन्ड अपरेसन चाहिँ हाम्रो पर्फर्म हुन्छ कहाँ भन्दाखेरि हाम्रो एकुमुलेटरभित्र है। र त्यतिखेर चाहिँ हाम्रो के हुन्छ त, एसी यस्तो गरेर चाहिँ एसी यो भनेको हाम्रो एन्डको के हो त, यो हाम्रो साइन हो है। अनि त्यसपछि गएर डिआर भनेको चाहिँ and operation between accumulator and data register है। अनि त्यसपछि गएर अर्को भनेको हाम्रो add operation between AC and DR है। यो भनेको चाहिँ एड अपरेसन हुन्छ को को बिचमा भन्दाखेरि हाम्रो एकुमुलेटर र डेटा रजिस्टरमा चाहिँ हाम्रो के हुन्छ त, त्यहाँ भएको डेटाहरू चाहिँ एड हुन्छ र एड भएपछि हाम्रो फेरि कहाँ जान्छ त, एकुमुलेटरमा जान्छ। यो सबै जति पनि यो एकुमुलेटर यो एसी एसी देखाएको छ नि, यो सबै एकुमुलेटर भनेको चाहिँ लास्टमा चाहिँ के हुने हो त, हाम्रो सबै अपरेसनहरू पर्फर्म भएर चाहिँ हाम्रो एकुमुलेटरमै स्टोर हुन्छ नि त। हामीले 8085मा पनि त्यही पढाएको थियौँ है। कुनै पनि अपरेसनहरू पर्फर्म भएपछि के हुन्छ त, फेरि रिजल्ट ब्याक भएर चाहिँ हाम्रो एकुमुलेटरमै स्टोर हुन्छ भनेको थियो नि त। त्यही भएर एकुमुलेटर हुन्छ सुरुमा चाहिँ होइन। अनि त्यसपछि गएर अब अर्को भनेको चाहिँ हामीले अब डिआर होइन, यो भनेको चाहिँ अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो डेटाहरू चाहिँ ट्रान्सफर हुने कुराहरू हुन्छ होइन। यहाँनिर त्यही छ। अब डिआर लेखेर यस्तो गरेपछि त के त, transfer between AC and DR भने चाहिँ यसको मतलब डेटा रजिस्टरमा भएको डेटाहरू चाहिँ हाम्रो एकुमुलेटरमा के हुने हो त, पास आउट हुने हो है। अनि त्यसपछि गएर अब PB11 भनेको छ। अब यो PB11 भनेको यो पार्ट भयो। यो चाहिँ अब एसी चाहिँ अब के हुन्छ त, लोवर अर्डर बाइटमा भएको खण्डमा चाहिँ के हुन्छ त, त्यतिखेर चाहिँ मतलब 0देखि 7 लोवर अर्डर बाइटमा भएको बेलामा चाहिँ बल्ल त्यतिखेर चाहिँ के हुन्छ, हाम्रो इनपुट रजिस्टर चाहिँ त्यतिखेर हाम्रो यो एक्टिभ हुन्छ होइन। अनि त्यसपछि गएर यहाँनिर भनेको छ transfer between accumulator and input register, मतलब यो जुन यो लोवर बाइट छ नि, लोवर अर्डर बाइट भएको बेलामा मात्रै यो इनपुट रजिस्टर चाहिँ के हुन्छ त, हाम्रो एक्टिभ हुन्छ होइन। नत्र भए चाहिँ यदि यो मानिलिउँ यहाँनिर हाम्रो 8 भइदियो, 8 भएर अब 9 भइदियो भने यतिखेर चाहिँ फेरि हाम्रो यो एक्टिभ हुँदैन है, त्यो हो। अनि त्यसपछि गएर अब अरू भनेको त अब यो कम्प्लिमेन्टको कुरा भइहाल्यो। यो कम्प्लिमेन्ट, यो राइट सिफ्ट भयो, लेफ्ट सिफ्ट भयो, इन्क्रिमेन्ट भयो, यो क्लियर भयो होइन। मेन चाहिँ अब हामीले यति कुराहरू चाहिँ यो छुटाउनु भएन। टेबल चाहिँ यही नै हो है। अब स्टेटमेन्ट, टेबल, अब कमेन्ट लेख्न नि मिल्यो, होइन? सबै यही रहेको छ है। माथि अघि भर्खर डिस्क्राइब गरेको कुराहरू हो। यो भयो हाम्रो gate structure of accumulator register। अबको नेक्स्ट भिडियोमा चाहिँ हामीले एएलयु अर्गनाइजेसन अनि त्यस्तै गरी यिनीहरू सर पढेर चाहिँ हामीले सायद पार्ट टूमा चाहिँ हामीले युनिट 4 पनि कभर अप गर्छौँ सबै है। अब त्यति चाहिँ आशा राखौँ, होइन? मलाई पनि अब भिडियो छिटो छिटो भ्याउन पाए आनन्द हुन्थ्यो, होइन? यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।